हामीलाई दुःख दिन्छ कि भन्ने खालको एउटा मनोविज्ञान हाम्रो छ भने अब भारतका पनि केही अप्ठ्याराहरू छन्। जस्तो भारतका अप्ठ्याराहरूलाई बुझ्नको निम्ति मलाई एउटा किताबको बडा सम्झना आउँछ। एकजना फ्रान्स फेनन भन्नेले एउटा किताब लेख्नु भएको छ, the wretched of the earth भनेर, र त्यो किताबको भूमिका चाहिँ ज्यापाल सात्रले लेख्नु भएको छ। र ज्यापाल सात्रले त्यहाँ एउटा साम्राज्यवादी शक्तिहरूले कहीँ उपनिवेश बनाउँछन् भने उपनिवेश बनाएको जनतामा, उपनिवेश बनाएका ठाउँहरूमा कस्तो शक्ति तयार गर्छ, कस्तो मनोविज्ञान तयार गरिदिन्छ भन्ने कुरा चाहिँ त्यहाँ देखा पर्छ। त भारतमा एउटा त नेपालको प्रजातान्त्रिक आन्दोलनलाई अगाडि लैजाने, यसलाई च्याम्पियन गर्ने एउटा तब्का सधैँ रहँदै आएको छ भने एकातिर त्यो रेचेट अफ the अर्थमा ज्यापाल सात्रको भूमिकामा पाइने मनोविज्ञान पनि बेला बखत हामीले पाउने गरेका छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा, हामीलाई छिमेकीहरूको सौहार्दता चाहिन्छ। अहिले भारतमा एउटा नयाँ राजनीतिक नेतृत्व आएको छ र त्यो नयाँ राजनीतिक नेतृत्वले थुप्रै पुराना कुराहरूसँग विच्छेद गर्दै आफूलाई एउटा नयाँ ठाउँमा उभ्याउने कमसेकम सङ्केतहरू दिएको छ। त यति बेला नेपालको राजनीतिक नेतृत्वले, नेपालका नीति निर्माताहरूले राजनीतिक तहमा उभिएर भारतसँग फेरि आफ्ना सम्बन्धहरूलाई केलाउने, जहाँ जहाँ त्यो छिद्र परेका छन् त्यहाँ टाल्ने, जहाँ संशोधन गर्नु परेको छ त्यहाँ संशोधन गर्ने, त्यो आँट हामीले गर्नुपर्छ। नत्र भने अब आफू नसच्चिकन, आफू राम्रो नभइकन, किनभने हामीले घुँडा टेकेर हेऱ्यौँ भने जो पनि अग्लो देखिन्छ। र नेपालले हामीले सधैँभरि सम्झाउनु पर्ने कुरा के भने इतिहासमा हामीले हाम्रा घनिष्ठ छिमेकी भारत र चिनको साइज जहिले पनि हाम्रोभन्दा ठुलो थियो, तर हाम्रा पुर्खाहरूले त्यो साइजको ख्याल गर्नु भएन। जति बेला हामीलाई लाग्थ्यो कि अप्ठ्यारो पर्दैछ त्यति बेला हामीले काँध जोड्ने कोसिस गऱ्यौँ, अनि जति बेला लाग्यो कि अब हामीले मित्र बन्नुपर्छ त्यति बेला हामीले मित्रताको हात बढाउँदै आएका छौँ। तर अब परिस्थिति त्यो पहिलाको जस्तो छैन, चेन्ज भएको छ र स्वाभाविक रूपमा नेपालका प्रत्येक जनता सोभरेन हुने एउटा कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन पछाडि हामी एउटा नयाँ स्टेजमा आएका छौँ। त यति बेला हामीलाई हाम्रा छिमेकीहरूको सौहार्दता, सद्भाव चाहिएको छ। तर यति नै कुरा सत्य के पनि हो भने औषधि पनि डोज बढी भयो भने त्यसले रियाक्सन गर्छ। यो सद्भावको मात्रा पनि बढ्यो भने चाहिँ त्यसले राम्रो गर्दैन। त्यसैले हामीलाई कति सद्भाव चाहिने हो भारतको, कति चाहिने हो चिनको, कति चाहिने अरू देशको,